बच्चा जन्मेपछि पहिलो पाठशाला भनेको चाहिँ आमा हुन्छ होइन, आमा भने आमा हो, त्यसपछि गुरु हुन्छ, स्कुल हुन्छ होइन। र अहिले विकासको क्षेत्रमा हेर्ने भने चाहिँ अहिले हाम्रो हर्क साम्पाङ जो मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ एउटा स्कुल हो क्या विकासको क्षेत्रमा चाहिँ, र जनताको लागि गर्ने र एउटा विकास प्रेमी चाहिँ उहाँ एउटा हाम्रो हर्क साम्पाङ मेयर सर चाहिँ एउटा हाम्रो स्कुल हो।
मेयर हर्क साम्पाङ सर त बिहानै 6 बजेदेखि नै आउनुभएको दर्शकवृन्द। यसरी ल
मलाई एकदमै राम्रो लाग्छ उहाँ चाहिँ। अनि त्यस पछाडि यसो श्रमदान गर्दा नि धेरै रमाइलो लाग्छ।
सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछु। आज चाहिँ यो धरान 15 को यो गुम्बाको छेउमा यो बगरकोट खोला हो दर्शकवृन्द, यसकै छेउमा चाहिँ यहाँ श्रमदान हुँदैछ। सेवारो नमस्ते अङ्कल। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अङ्कलहरूले चाहिँ यहाँ जाली बुन्ने काम धमाधम गर्दै हुनुहुन्छ। यहाँ जाली बुन्दै हुनुहुन्छ धमाधम, यसरी जाली बुन्दै हुनुहुन्छ हाम्रो अङ्कलहरूले। ल दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ जाली धमाधम बुन्दै हुनुहुन्छ हाम्रो अङ्कलहरूले। यो जाली चाहिँ अब तल लाने होला। यहाँ चाहिँ यस्तो छ दर्शकवृन्द, जालीको बुनाइ यहाँ धमाधम हुँदैछ, यहाँ जाली बुन्ने काम हुँदैछ यसरी होइन। यहाँ खोलामा चाहिँ तल श्रमदान हुँदैछ। म खोलामा जाँदैछु दर्शकवृन्द, खोलामा के कस्तो अवस्था छ म जानकारी दिनेछु त्यता पुगेर। हाम्रो दत्ते काकाले नि जाली बोकेर लाँदै हुनुहुँदो रहेछ है आज चाहिँ। ओहो हो, ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ खोलाइभरि छ है आज श्रमदान। श्रमदानको दिन त होइन, आज यहाँ बिहानको श्रमदान हुँदैछ। यहाँ चाहिँ गुम्बा छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहीँ हो गुम्बा, यो गुम्बा हो। यो गुम्बाको संरक्षणको लागि चाहिँ यहाँ यसरी यहाँ चाहिँ यसरी स्लाइड भइसकेको छ गुम्बाकै अगाडि। अनि यो गुम्बाको अगाडि यसरी स्लाइड भइसकेको छ दर्शकवृन्द। यसलाई चाहिँ संरक्षणको लागि चाहिँ आज हाम्रो यहाँ मेयर हर्क साम्पाङ सरले यहाँ श्रमदान गर्दै हुनुहुन्छ। यसरी भव्य हुँदैछ आम्मा। ल जाली बुन्दै लाँदै हुनुहुन्छ, यहीँदेखि खसाउनु हुँदैछ। परबाट चाहिँ लानु अलिक गाह्रो भएछ, यहीँदेखि खसाएर सजिलो भएछ यहाँदेखि यसरी। यो पानी परेर चाहिँ डङ्गै गएछ। बस्तीहरू यहीँ छ, गुम्बा यहीँ छ दर्शकवृन्द। पर चाहिँ बगरकोटको पुल है यो चाहिँ यहाँ यसरी हुँदैछ, धमाधम हुँदैछ है हाम्रो श्रमदान। ल ओहो भव्य श्रमदान। यसरी यो खोलाको पानी चाहिँ यता भित्तामा नि आउँदो रहेछ दर्शक, उतापट्टि पनि कटान गरिसकेको छ। यहाँ हाम्रो प्रसाद दाइले चाहिँ स्थानीयवासी सबै झरिदिनु भन्दै हुनुहुन्छ। यहाँ स्थानीयवासी त झर्नै पर्छ। म खोलामा आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ यति धेरै श्रमदाताहरू आउनुभएको छ बिहानै बिहानै। हाम्रो मेयर सर त 6 बजीदेखि नै आएर यहाँ काम गर्नु थाल्नुभएको। अनि यहाँ सबै धरान 15 को छेउछेउको स्थानीयवासीहरू पनि सबै आउनुभएको छ। दर्शकवृन्द म यहाँ जाँदैछु है। ल यसरी चाहिँ धमाधम हाम्रो बगरकोटको खोला मा श्रमदान हुँदैछ। यो बगरकोटकै खोला हो दर्शकवृन्द, पर पुल देख्नुभएको छ। यहाँ चाहिँ यसो स्लाइड गएको छ यसरी। यहाँ हाम्रो श्रमदाताहरू चाहिँ आएर ढुङ्गा बोक्दै हुनुहुन्छ। यहाँ जेसिबीको काम चल्दैछ दर्शकवृन्द। यो माथि देख्न सक्नुहुन्छ यो भित्ता ठ्याक्कै यो चाहिँ गुम्बाकै गेटकै निरको है दर्शकवृन्द। यहाँ चाहिँ स्लाइड भएर यो गुम्बाको संरक्षणको लागि चाहिँ यहाँ आज पुरा बगरकोटभरि मेलो यसरी लाग्दैछ। यसरी चाहिँ यो छेउबाटै भत्किएको छ। यहाँ चाहिँ बनाना ट्रीहरूले अलिकति रोकिएको छ। यहाँ जेसिबीले काम गर्दैछ। अब यहाँ ग्याबिङ वाल लाउने काम होला। यो जो यो कम्पाउन्ड छ रातो रातो इँटाको, यो सबै गुम्बाको कम्पाउन्ड हो दर्शक। यहाँनिर यहाँ झन्डा पनि देख्नुहुन्छ गुम्बाहरूको। यो ठ्याक्कै यो गुम्बाकै छेउमा चाहिँ यसरी स्लाइड भएको छ। आज यो धरान 15 को गुम्बाकै संरक्षणको लागि चाहिँ यहाँ भव्य श्रमदान हुँदैछ। यसरी यसरी श्रमदान हुँदैछ है दर्शकवृन्द। ल यहाँ हाम्रो दाई चाहिँ भुपु आर्मी, यहाँ हाम्रो भुपु दाई हुनुहुन्छ। दाई भुपु उता पनि श्रमदान तपाईँहरूको भइरहेको छ, तपाईँ श्रमदानमा पनि जहिले आइराख्नुहुन्छ, यो श्रमदान उता के कस्तो लाग्छ?
हजुर, म कुनैमा पनि छुट्दिनँ होइन। मङ्गलबार बाँकी यो सफाबार अनि माथि हाम्रो प्रोजेक्ट त छँदैछ होइन। अनि स्याटरडे त हाम्रो श्रमदान बार भइगयो, त्यसमा त हामी कम्पलसरी नै आउँछौँ। म चाहिँ यो कारणले हर उसमा नछुटेको कारण चाहिँ किनभने एउटा बच्चा जन्मेपछि पहिलो पाठशाला भनेको चाहिँ आमा हुन्छ होइन। आमा भने आमा हो, त्यसपछि गुरु हुन्छ, स्कुल हुन्छ होइन। र अहिले विकासको क्षेत्रमा हेर्ने भने चाहिँ अहिले हाम्रो हर्क साम्पाङ जो मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ एउटा स्कुल हो क्या विकासको क्षेत्रमा चाहिँ, र जनताको लागि गर्ने र एउटा विकास प्रेमी चाहिँ उहाँ एउटा हाम्रो हर्क साम्पाङ मेयर सर चाहिँ एउटा हाम्रो स्कुल हो। त्यो भएर त्यही पाठशाला सिकौँ भनेर होइन, यही गऱ्यो भने सबैले पनि सिक्छ होइन। विशेष गरेर जो कसरी काम गर्नुपर्ने छ, नेता लिडरसिप भनेको होइन, भ्रष्टाचारीहरूले चाहिँ यो तरिकाले सिकुन् क्या। एउटा स्कुल हो हाम्रो मेयर साहब चाहिँ, जो देश र जनताको लागि विकास गर्नुको चाहिँ उहाँ एउटा स्कुल हो, पाठशाला हो। त्यही भएर सिकोस् भन्ने चाहिँ म चाहना लिन्छु र म पनि प्रायः सबै श्रमदानमा उहाँको उसमा आउँछु नै र
सबैमा तपाईँ चाहिँ एटेन्ड भइराखेको हुनुहुन्छ।
सबैमा एटेन्ड हुन्छु म काहीँ पनि छोड्दिनँ, किन एउटा उहाँको भिजन राम्रो छ, त्यसैले उहाँलाई हामीले फलो गरिरहेको छौँ। र सम्पूर्ण श्रमदाताहरूलाई म यही भन्छु र यहीँबाट पनि मेरो भुपु सरहरूलाई पनि साथीहरूलाई पनि हामीलाई मेयर साहबले दिनुभएको प्रोजेक्ट जो छ माथि श्रमदान पार्कमा हाइड्रो प्रोजेक्ट, त्यसमा पनि हिजो जस्तै मन्डेमा पनि आइदिनु होला, जो फ्यामिलीजहरूमा आउनुभएको थियो दिदीबहिनीहरू उहाँहरू पनि आइदिनु होला भनेर म आजको यो बगरकोटको यो गुम्बाको मुनि जो श्रमदान चलिरहेछ यहीँबाट पनि उहाँहरूलाई सबैलाई म आह्वान गर्छु। जो आउने त उपस्थित छैछ, नआउनेहरू पनि यही मिडिया हजुरहरूको चौथो अङ्ग र थ्रु नै उहाँहरूलाई आह्वान गर्न चाहन्छु, आइदिनु हुन ठुलो अनुरोध गर्दछु। यस्तो हाम्रो मेयर साहब जस्तो पाउनु भनेको हामीले युगले मागेको एक युग पुरुष हो। अनि फेरि हामीले सतीले सरापेको देश भनेर पछि के पछुताउनु पर्छ, त्यसले गर्दा उहाँलाई सबैले साथ समर्थन दिनुपर्छ। धरानको विकासको लागि हाम्रै विकास हो। अहिले यहाँ पनि त अब मेयर साहब बिचरा बिहान 6 बजीदेखि नै आउनुभएको यहाँ, यो पनि त एउटा उहाँलाई कति फिकर छ। अब हिजो बजेटको उसमा पनि बस्नुभयो होइन, बजेट पनि मिलेन। अहिले आज उहाँले यहाँ यो गुम्बाको लागि संरक्षण गर्नु आयो, उहाँलाई कति फिकर छ भन्नुहोस् त, न कतिखेर खानुहुन्छ कतिखेर सुत्नुहुन्छ। यस्तो मेयर पाउँदा पनि अब हामीले साथ दिएनौँ भने चाहिँ हामी चाहिँ एकदम मूर्खपन हो। विशेष गरेर वडाको साथीहरू, वडा यहाँको जो बासिन्दा 15 को बासिन्दाहरू हुन्छ, तपाईँहरूमा आइदिनु होला होइन। यसरी हामी त 13बाट त आइरहेको छौँ भने तपाईँहरूमा आएर गरिदिनु होला। यस्तो विकास प्रेमी महान युग पुरुष पाउनु भनेको एउटा इतिहास हो। त्यसले गर्दा सबैजना आइदिनु हुन म एकदम हार्दिक अनुरोध गर्दछु। जस्तो उहाँहरू अहिले यसरी आइराख्नु भएको छ होइन, उहाँ पर टोपी लाउने मेरो दाइ छिमेकी 13 को, उहाँ पनि छुट्नुहुन्न प्रायः होइन, हर उसमा आउनुहुन्छ। यहाँ आज दिदीबहिनी, यहाँ अङ्कलहरू दाईहरू पनि हुनुहुन्छ, खुसी लाग्छ। बुढी बुढिया बुढाबुढीहरू पनि हुनुहुन्छ, ऊ यहाँको टोलकोहरू होला। यसरी नै साथ समर्थन दिनुहुन सबैलाई मेरो अनुरोध छ। हजुर,
पुरै जानकारी हामी लिइसकेका छौँ दाइसँग, धन्यवाद दाइ।
हस्, धन्यवाद।
ल दर्शक पनि हेर्न सक्नुहुन्छ यहाँ बगरकोटको खोला ठ्याक्कै यो गुम्बाकै छेउको छेउमा चाहिँ यहाँ गुम्बाको संरक्षणकै लागि श्रमदान हुँदैछ, भव्य श्रमदान हुँदैछ। ल यता ढुङ्गा बोक्दै हुनुहुन्छ, यहाँ थुप्रै आउनुभएको छ होइन यसरी। ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, ग्याबिङ वाल लाउँदै हुनुहुँदो रहेछ यहाँ हाम्रो श्रमदाताहरूले। यहाँ ढुङ्गा असार्दै हुनुहुन्छ, हाम्रो यहाँ बाजे चाहिँ ठुलो ढुङ्गालाई निकाल्दै हुनुहुन्छ। यहाँ चाहिँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ है, दर्शक पनि हेर्न सक्नुहुन्छ ग्याबिङ वाल। यहाँ हाम्रो मेयर हर्क साम्पाङ सर यहाँ हुनुहुन्छ। हाम्रो मेयर हर्क साम्पाङ सर त बिहानै 6 बजेदेखि नै आउनुभएको दर्शकबिन। यसरी ल यस्तो छ है, बिहानै आएर यहाँ ब्रिफिङ गरेर यहाँ हेर्दै हुनुहुन्छ कतादेखि कसो गर्ने, कता के गर्ने। यहाँ ग्याबिङ वाल यसरी लाउँदै हुनुहुन्छ, यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ हाम्रो मेयर सर। छिटै सकिन्छ? 6, 4, 10, 11, 12। हजुर माथि धमाधम बुन्दै पनि छ। ए यहाँ सुरु भइसक्यो ग्याबिङ वाल लाउनु, दर्शक पनि हेर्नु सक्नुहुन्छ। ओ हजुर यहाँ यसरी हुँदैछ धमाधम, खै धेरै आउनुभएको छ हौ श्रमदान गर्नु। यहाँ सरले पनि ढुङ्गा दिँदै हुनुहुन्छ। ल यसरी धमाधम हुँदैछ हाँस्दै। आज त घाम पो आएर गर्मी गर्मी पो छ। सबैजना खुस हुनुहुन्छ, हाँस्दै हुनुहुँदो रहेछ ठुलो ढुङ्गाले। ल यहाँ सानो नानी पनि यहीँको होला दर्शकबिन, उसलाई पनि कस्तो जोस आएको के, उसले पनि त्यहाँ हालेर यता लाँदैछ। उसलाई पनि एउटा सबैको श्रमदान देखेर होइन, उसको पनि भित्री मनदेखि आएको होला क्या, ढुङ्गा बोक्नु असार्नुपर्छ भन्ने दर्शकबिन एउटा नानीको पनि माइन्डमा त्यो कन्सेप्ट चाहिँ बसिसकेको रहेछ क्या, श्रमदान गर्नुपर्छ भनेर। ऊभन्दा ठुलो उठाल्दैछ। यसरी यहीँको नानी होला, यहाँ नजिकै, त्यही भएर सानो निकाल्दैछ। ल ओहो हो, झन्नै उही लड्यो है। ओहो ल यहाँबाट पनि सिक्न सक्नुहुन्छ दर्शकबिन, श्रमदान गर्नुपर्छ, श्रमदान। ल ल यसरी हाम्रो यहाँ श्रमदाता दिदीबहिनीहरू यसरी। तपाईँहरू यहीँको बहिनी? ए आज छुट्टी कि? आज प्रायः छुट्टी रहेछ है, मतलब यो धरानभरिको स्कुलको चाहिँ होला।
मस्त। मेरो नाम आयुषा राई।
आज श्रमदान गर्नु फर्स्ट टाइम हो कि सधैँ पनि आउने गरिन्छ?
सधैँ पनि आएकै छु।
हो, गरेकै हो सधैँ पनि?
हजुर।
शनिबार शनिबार गइन्छ?
गइन्छ।
ए कस्तो लाग्छ त?
अब कस्तो यसो श्रमदान भन्दाखेरि चाहिँ जानै पर्छ नि त, जे जस्तो भए पनि आफूलाई पर्दा नि अरूलाई पर्दा नि, सो त्यही भएर
त्यही भएर आएको। कस्तो लाग्छ हाम्रो मेयर हर्क साम्पाङ सरको यो श्रमदानको भिजन?
मलाई एकदमै राम्रो लाग्छ उहाँ चाहिँ। अनि त्यस पछाडि यसो श्रमदान गर्दा नि धेरै रमाइलो लाग्छ। हजुर।
यो के हो जस्तो लाग्छ श्रमदान?
अब
ल हाँसेको हाँसेकै भयो। दर्शकबिन यहाँ बहिनी बोल्नु लजाउनु भयो बिचरा। दर्शकबिन यस्तो छ है, यहाँ ग्याबिङ वालतिर चाहिँ जानुभएको छ। हाम्रो मेयर सर यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ, यहाँदेखि चाहिँ यसरी लाँदै हुनुहुन्छ यो ग्याबिङ वालनिर। यता पनि एउटा ग्याबिङ वाल चाहिँ बनाइसक्नु भएको छ लगभग होइन। यहाँ यता ल यहाँ
हो, तपाईँहरू त्यता पनि दिनुहोस् न।
यो यसरी लाइन यहाँबाट ल यसरी धमाधम हुँदैछ हाम्रो मेयर सर चाहिँ। ए दर्शकबिन, यसरी यहाँ ग्याबिङ वाल लाउन थाल्यो।
टाढोबाट पर्दैन, यता यहाँबाट
ठ्याक्कै यहाँको यो गुम्बाको संरक्षण यस्तो यस्तो क्षति पुगेको छ अस्ति पानी परेपछि पानीले होइन, त्यही भएर चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ यो गुम्बाको संरक्षणको लागि चाहिँ यहाँ ग्याबिङ वाल लाएर लाँदै हुनुहुन्छ।
एउटा अब दिइहाल्नु है। त्यो कति गहिरो खन्नुपर्ने हो त्यहाँ लाउँ एकजना।
यसरी यहाँ यसरी ग्याबिङ वाल धमाधम बनाउँदै हुनुहुन्छ लाइन लागेर हाम्रो श्रमदाता दिदीहरूले चाहिँ
त्यो धेरै गहिरो खन्नु पर्दैन। कता प्राविधिक खै, कता प्राविधिक
ढुङ्गा ओसार्दै यहाँसम्म दिँदै हुनुहुन्छ। यसरी धमाधम यहाँ चाहिँ ग्याबिङ वाल लाउने काम हुँदैछ
कता हो प्राविधिक? ए भाइ, त्यहाँ कति खन्नुपर्ने हेर्नु, धेरै नखन्नु। अब ए डोजर भाइ, डोजर भाइ, अब माथि अब यताबाट च्यानलिङ गर्नुपर्छ, बिचबाट बगाउनुपर्छ, पारी जानु हुँदैन।
र मेयर सरले चाहिँ यहाँ ब्रिफिङ दिँदै हुनुहुन्छ।
यहाँ माथि डोजर यता म यहाँ देखाइदिइहाल्छु।
मेयर हर्क साम्पाङ सरले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ कहाँ कसो गर्ने। जेसिबीले यता श्रमदाताहरूले यहाँ यसरी ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। दर्शक पनि हेर्न सक्नुहुन्छ, धमाधम ग्याबिङ वाल लाग्दैछ यसरी। ओहो ओहो, जालीभित्र ढुङ्गा हाल्दै हुनुहुन्छ, त्यही भएर चाहिँ पानी चुप्लुङ चुप्लुङ आएछ। के भन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू, यताबाट यता हाल्नु यसो हाल्नु भन्दै हुनुहुन्छ। उहाँहरूलाई जहाँबाट सजिलो त्यहाँबाट गर्ने। यसरी ग्याबिङ वालमा ढुङ्गा भर्दै हुनुहुन्छ जालीभित्र। ओहो, कस्तो अप्ठ्यारो गरी क्या।